धेरैजसो पुराना र लोकप्रिय कार्यक्रमसहित आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। रोजगारी सृजना, भौतिक विकास र सुशासन प्राथमिकतामा शिक्षकलाई महिनै पछि तलब दिइने, 5 लाख जना भूमिहीनलाई जग्गा बाँड्ने योजना।
सर्वोच्च अदालतमा आजदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको सुरुवात। दूर दराजका मानिसलाई सहज हुने, समय र लागतको पनि बचत।
चालु आर्थिक वर्षको 10 महिनामा सरकारको आम्दानी भन्दा खर्च 2 खर्ब 3 अर्ब रुपियाँले धेरै, राजस्व सङ्कलन निराशाजनक, विकास खर्च जम्मा 37% मात्रै।
अमेरिकाले चिनिया विद्युतीय गाडीमा कर बढाएर 100% पुर्यायो। चिनिया सस्तो सामानमा उपभोक्ता आकर्षित हुँदा अमेरिकी उत्पादन मारमा परेको दावी।
र युएईसँग हुने विश्वकप छनौटका लागि नेपाली फुटबल टोलीको घोषणा।
नेपाल दर्पणमा अब खबरको सिलसिला। सरकारको आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा धेरैजसो पुरानै कार्यक्रम दोहोरिएका छन्। कतिपय बुँदा त वर्षौंदेखि दोहोरिएका छन्। यसपटक कृषि क्षेत्रको विकास, रोजगारी वृद्धि, भौतिक पूर्वाधारको विकास, शिक्षा र स्वास्थ्य सेवामा सबैको पहुँच तथा सामाजिक सुरक्षा र सुशासनका विषयलाई नीति तथा कार्यक्रममा जोड दिइएको छ। नीति तथा कार्यक्रम मार्फत सरकारले देशभरका 5 लाख जना भूमिहीनलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले गरेको नीति तथा कार्यक्रम घोषणा गर्दै यस्तो बताउनु भएको हो। सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले आउँदो आर्थिक वर्ष 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा दिने भएको छ। राष्ट्रपति पौडेलले नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिने पनि जानकारी गराउनु भएको छ।
स्टार्टअप व्यवसायको विकास र प्रवर्धन गर्न प्राज्ञिक संस्थाहरूसँग सहकार्य गरिनेछ। आगामी आर्थिक वर्ष कम्तीमा 1000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिनेछ।
यस्तै आउँदो आर्थिक वर्ष कम्तीमा 1000 लघु, घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रविधि उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले आउँदो आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। अब सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिने उल्लेख छ। राष्ट्रपतिले प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमको पुनर्संरचना गरिने समेत उल्लेख गर्नुभएको छ। यस्तै सरकारले हरेक प्रदेशमा कम्तीमा 1000वटा गाई भैँसी पाल्ने क्षमताका पूर्वाधार बनाउने घोषणा गरेको छ। यस्तै सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनको लागि विशिष्टीकृत नियामक निकाय स्थापना गर्ने भएको छ। यस्तै सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ। यस्तै लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्ने र अध्ययन प्रतिवेदनका सुझावहरू क्रमशः कार्यान्वयन गर्दै लगिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै गरिबीको रेखामुनि रहेका घर परिवारको लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री निशुल्क उपलब्ध गराइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै हलिउड तथा बलिउड लगायतका अन्तर्राष्ट्रिय चलचित्र निर्मातालाई नेपालमा चलचित्र छायाङ्कनको लागि आकर्षित गरेर चलचित्र पर्यटन प्रवर्धन गरिने उल्लेख छ। यो विषय पछिल्ला 5 वर्षदेखि निरन्तर नीति तथा कार्यक्रम र बजेटमा उल्लेख हुँदै आएको छ। यस्तै यातायात खर्च न्यून गर्न, ट्राफिक चाप घटाउन सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ।
यातायात खर्च न्यून गर्न र ट्राफिक चाप घटाउन सुरुङ मार्ग, द्रुतमार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माण सन् 2083 भित्र सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्षभित्र नागढुङ्गा सुरुङ मार्ग र ग्वार्को ओभरपास सञ्चालनमा ल्याइनेछ।
यस्तै नीति तथा कार्यक्रमलाई शिक्षामा यस्तै नीति तथा कार्यक्रममै सार्वजनिक शिक्षालाई जोड दिइएको छ। सरकारले आउँदो आर्थिक वर्षदेखि शिक्षकको तलब महिनै पछि दिने घोषणा गरेको छ। यस्तै सरकारी तथा निजी शैक्षिक संस्थाका शिक्षकहरू राजनीतिक दलको सदस्य बन्न नहुने गरी कानुनी व्यवस्था कार्यान्वयन हुने नीति तथा कार्यक्रममा रहेको छ। यो विषयलाई आज राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा घोषणा गर्नुभएको छ।
शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ।
यस्तै सरकारले आउँदो आर्थिक वर्ष 2081-82मा कुल विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ। यस्तै सरकारले बन्द उद्योग चलाउने नीतिलाई पुनः दोहोर्याएको छ। बुटवल धागो कारखाना, गोरखाली रबर तथा टायर लगायतका उद्योग पुनः सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले घरेलु रक्सी ब्रान्डिङ गरी विश्व बजारमा निर्यात गर्ने नीति लिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन गरिने राष्ट्रपति रामचन्द्र पौडेलले बताउनुभयो। यस्तै सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम वाचन गर्दा संसदमा धेरैजसो हाँसेका थिए। महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सक्षम बनाउन यो कार्यक्रम सञ्चालन गर्न लागेको नीति तथा कार्यक्रममा उल्लेख छ।
यसैबीच सरकारले पछिल्लो समय देशको आर्थिक अवस्थामा सुधार भएको र विकास निर्माणले गति लिएको दावी गरेको छ। नीति तथा कार्यक्रम वाचन गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा आर्थिक वृद्धिमा सुधार आएको, मूल्य वृद्धि दर घटेको, बैंक तथा वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको, लामो समयदेखि घाटामा रहेको चालु खाता नाफामा गएको, शोधनान्तर बचतमा रहेको, विदेशी विनिमय सञ्चित अहिलेसम्मकै उच्च रहेको उल्लेख गर्नुभएको छ। यस्तै पर्यटक आगमन बढेको, प्रति पर्यटक खर्चमा वृद्धि भएको, समयमै मल तथा बिउ आपूर्ति भएकोले धान लगायतका कृषि बालीको उत्पादन बढेको, चालु वर्ष थप 3000 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार भएको, निर्धारित समयमै सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोल्ने काम भएको, नागढुङ्गा सुरुङ छिचोलिएको, जलविद्युतको जडित क्षमता 2940 मेगावाट पुगेको, कुल जनसङ्ख्याको 98% विद्युत सेवा पुगेको, पूर्व पश्चिम र उत्तर दक्षिण राजमार्गमा देखिएका समस्या समाधान भएको लगायतका विषयलाई पनि सरकारले सफलताको रूपमा उल्लेख गरेको छ। यस्तै नागरिकता, राहदानी, श्रम स्वीकृति र जग्गा रजिस्ट्रेसन लगायतका सेवा झन्झटमुक्त बनाएको सरकारको दावी छ। यस्तै नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याएको र उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको उल्लेख गर्नुभएको छ।
सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ।
आज प्रस्तुत भएको नीति तथा कार्यक्रमको आधारमा सरकारले यही जेठको 15 गते आउँदो आर्थिक वर्षको बजेट संसदमा पेश गर्नेछ। नीति तथा कार्यक्रमको पूर्ण पाठ उज्यालोअनलाइन.com पढ्न सकिनेछ। यसैबीच सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। 16औं आवधिक योजना पारित गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना अर्थात् सन् 2081-82 देखि 2085-86 सम्मको आवधिक योजनाको मस्यौदा अन्तिम स्वीकृतिको लागि अस्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको थियो। 16औं पञ्चवर्षीय योजना पारित गरेको हो। हामीले धेरैजसो पुराना र लोकप्रिय कार्यक्रमसहित आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, रोजगारी सिर्जना, भौतिक विकास र सुशासन प्राथमिकतामा शिक्षकलाई महिनै पछि तलब दिइने, 5 लाखजना भूमिहीनलाई जग्गा बाँड्ने योजना, आउँदो आर्थिक वर्ष 1000 जना युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियतपूर्ण कर्जा दिने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सर्वोच्च अदालतमा अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको सुरुवात भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आज नयाँ सेवाको शुभारम्भ गर्दै अनलाइनबाट मुद्दा दर्ता गर्न पाउँदा दूरदराजका मानिसलाई सहज, सरल र सुविधा हुने विश्वास व्यक्त गर्नुभयो। सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले तयार गरेको अनलाइनबाट मुद्दा दर्ता प्रणालीको बिस्तारै उच्च र जिल्ला अदालतमा पनि लागू गर्ने तयारी रहेको उल्लेख गर्दै प्रधान न्यायाधीश श्रेष्ठले यो उपलब्धिलाई सफल पार्नका लागि सबैले सहयोग गर्न आग्रह गर्नुभयो। अनलाइन प्रणालीको प्रयोगबाट मुद्दा दर्ता गर्न भौतिक रूपमा अदालतमा उपस्थित हुन नपर्ने, अदालतभन्दा टाढा रहेर समेत फर्महरू मार्फत अदालतमा मुद्दा दर्ता गर्न सकिने, मुद्दा दर्ता गर्न अदालतमा उपस्थित हुँदा लाग्ने समय तथा लागत न्यूनीकरण हुने अपेक्षा गरेको प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो। प्रणाली प्रयोग गरी मुद्दा दर्ता गर्दा प्रणाली प्रयोग गरे बापत कुनै शुल्क भुक्तानी गर्न नपर्ने, मुद्दा दर्ता लगायतका काम क्रमशः कागजविहीन हुँदै जाने, डिजिटल मिसिल निर्माण भई अभिलेख व्यवस्थापनमा सहजता आउने अपेक्षा अदालतले गरेको छ। प्रणाली लागू भएपछि अदालतमा भिडभाड कम हुने, अदालतमा सेवाग्राहीको भौतिक उपस्थिति न्यूनीकरण हुने सर्वोच्चले जनाएको छ। पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणाली कागजी रूपमा पेशीको सूचना पठाउँदा लाग्ने समय र जनशक्ति कटौती गर्न सहयोग पुग्ने, मितव्ययी रूपमा सेवा सञ्चालन गर्न सम्भव हुने अदालतले अपेक्षा गरेको छ। यस्तै पेशीको सूचना पठाएको, पाएको लगायतका विवरण प्रणालीमै रहने तथा जुनसुकै बेला प्रणालीबाटै हेर्न सकिने अवस्था हुँदा पेशी व्यवस्थापनमा सहजता आउने, इजलासको समय बचत हुने र अभिलेख व्यवस्थापन सहज हुने सर्वोच्चले जनाएको छ।
इतिहासकार ज्ञानमणि नेपालको निधन भएको छ। उपचारको क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 91 वर्षका नेपाललाई 10 दिनअघि त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। नेपाली इतिहास लेखनको खोज र अनुसन्धानमा उहाँको अग्रणी भूमिका रहेको छ। ज्ञानमणि नेपालले नेपालको प्राचीन तथा मध्यकालीन इतिहासबारे गहिरो अध्ययन गर्नुभएको छ। स्वर्गीय नेपालका नेपालको महाभारत, नेपाल निरुक्त, यात्रात्रयी, नेपाल निरूपण, नेपाल भोट चीन सम्बन्धका केही सांस्कृतिक पक्ष लगायतका पुस्तकहरू प्रकाशित छन्। उहाँको निधनले नेपाली इतिहासको खोज र अनुसन्धानमा ठूलो क्षति पुगेको इतिहासकारहरूले बताएका छन्। स्वर्गीय नेपालका दुईजना छोरा रहेका छन्। उहाँको आजै अन्त्येष्टिको तयारी भएको छ।
सगरमाथा आरोहणका क्रममा दुईजना आरोही बेपत्ता भएका छन्। मंगोलियाका युख जर्गल सिडेन डम्बा र प्योर भिसन खाम्बा जाब हिजो बिहानदेखि हराइरहेका पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिनुभयो। उनीहरूको आरोहण व्यवस्थापन गर्ने कम्पनीले उनीहरूको खोजी गरिरहेको पर्यटन विभागले जनाएको छ। अहिले सगरमाथा आरोहण चलिरहेको छ। अझै झन्डै 2 हप्ता आरोहण चल्ने विभागले जनाएको छ।
चालु आर्थिक वर्षको 10 महिनामा सरकारको आम्दानी भन्दा खर्च 2 खर्ब रुपियाँ भन्दा धेरै पुगेको छ। आम्दानी कम र खर्च धेरै हुँदा सरकारी खाता 2 खर्ब 3 अर्ब रुपियाँ भन्दा धेरैले घाटामा रहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साउनदेखि वैशाखसम्मको 10 महिनामा राजस्व र अनुदान गरेर 8 खर्ब 49 अर्ब 14 करोड रुपियाँ सरकारको आम्दानी भएको छ। तर खर्च भने 10 खर्ब 52 अर्ब 14 करोड रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा 10 महिनामा जम्मा 8 खर्ब 24 अर्ब अर्थात् 58.48% मात्रै राजस्व सङ्कलन भएको छ। अहिले औसतमा दैनिक 2 अर्ब 75 करोड रुपियाँ राजस्व उठाएको सरकारले अब लक्ष्य भेटाउन दैनिक 9 अर्ब 75 करोड रुपियाँका दरले राजस्व उठाउनु पर्नेछ, जुन असम्भव जस्तै देखिन्छ। यस्तै 49 अर्ब 94 करोड रुपियाँ अनुदानको लक्ष्य राखेकोमा जम्मा 2 अर्ब 25 करोड अर्थात् लक्ष्यको 5.5% मात्रै प्राप्त भएको छ। यस्तै 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँको बजेट मध्ये हिजोसम्म 10 खर्ब 52 अर्ब 14 करोड रुपियाँ खर्च भएको छ। चालुतर्फ 11 खर्ब 41 अर्ब 78 लाख रुपियाँ खर्च गर्ने लक्ष्य रहेकोमा 10 महिनामा 7 खर्ब 49 अर्ब रुपियाँ खर्च भएको छ। 3 खर्ब 2 अर्ब रुपियाँ पुँजीगत अर्थात् विकास खर्चको लक्ष्य रहेकोमा 10 महिनामा जम्मा 1 खर्ब 9 अर्ब 96 करोड रुपियाँ अर्थात् जम्मा 37.04% मात्रै खर्च भएको छ। 10 महिनामा 37% मात्रै पुँजीगत खर्च हुनुले नेपालमा भौतिक विकास कति सुस्त छ भन्ने देखिएको छ। यस्तै वित्तीय व्यवस्था अर्थात् ऋण तिर्न र सेयरमा लगानीतर्फ 3 खर्ब 7 अर्ब रुपियाँ खर्चको लक्ष्य रहेकोमा 10 महिनामा 1 खर्ब 92 अर्ब 45 करोड रुपियाँ अर्थात् 62.6% खर्च भएको छ।
सेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन आजदेखि घटेको छ। नेपाल धितोपत्र बोर्डका अनुसार ब्रोकरले सेयर कारोबारीसँग लिने शुल्क 10% कम भएको छ। आजदेखि अधिकतम ब्रोकर कमिसन कारोबार रकमको 0.36% कायम भएको छ। यस्तै 50,000देखि 5 लाखसम्मको कारोबारमा 0.33%, 5 लाखदेखि 20 लाखसम्मको कारोबारमा 0.31%, 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा 0.27% र 1 करोड रुपियाँभन्दा माथिको जतिसुकैको कारोबारमा 0.24% कायम भएको बोर्डले जनाएको छ।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले किसानलाई 130 क्विन्टल उन्नत जातको धानको बिउ वितरण गरेको छ। उत्पादन वृद्धि गरी किसानको आयस्तर बढाउन 130 क्विन्टल उन्नत जातको धानको बिउ वितरण गरेको नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षको स्वीकृत खाद्यान्न बालीको बिउ बिजन उत्पादन कार्यक्रम अन्तर्गत 50% अनुदानमा किसानलाई धानको बिउ वितरण गरिएको हो। नगरपालिकाका 12वटै वडाका सहकारी समूह र कृषि फार्म मार्फत किसानलाई अनुदानमा धानको बिउ वितरण गरिएको नगरपालिकाको कृषि शाखाका प्रमुख करण सिंह बुढाएरले बताउनुभयो। उन्नत जातको धानको क्षेत्र विस्तार गरी उत्पादन बढाउन हरेक वर्ष माटो सुहाउँदो बिउ अनुदानमा वितरण गर्दै आएको कृषि शाखाका प्रमुख बुढा ऐरले बताउनु भएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा कैलालीमा एम्बुलेन्स दुर्घटना, भारतबाट उपचार गरी फर्कदै गरेकी अञ्जलीको ज्यान गयो, सुनको भाव आज तोलामा 700 रुपैयाँले घट्यो लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन, जस्मिन पेन, नेपाली मनको नेपाली रङ।
कैलालीमा एम्बुलेन्स दुर्घटना हुँदा भारतबाट उपचार गरी फर्कँदै गरेकी अञ्जली परियारको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुवा नगरपालिकाको बलचौरमा बिहान भारतीय नम्बरको एम्बुलेन्स दुर्घटना भएको हो। दुर्घटनामा परी भारतको हल्दानीबाट उपचार गरेर फर्कँदै गरेकी बर्दियाको राजापुर नगरपालिका 9 की 18 वर्षीय परियारको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते परियारको उपचारका क्रममा लालरत्न अस्पतालमा ज्यान गएको हो। एम्बुलेन्स र चालकलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
मौसम सुधार हुँदै गएको छ। हिजोदेखि मौसममा सुधार हुने क्रम बढेको मौसमविदले बताएका छन्। गएको हप्ता आइतबारदेखि देशका धेरैजसो ठाउँमा पानी परेको थियो भने यो हप्ताको सुरुमा पनि बदली र वर्षा भएको छ। आज काठमाडौँ उपत्यकामा पनि बिहानैदेखि घाम लागेको छ। आज देशका पहाड़ी क्षेत्रको मौसम आंशिक बदली छ। मौसमविद गोविन्द झाका अनुसार अबको 3 दिन मौसम यस्तै अनुमान छ। मौसम विज्ञान विभागले आउँदो मनसुनमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण गरेको छ। यस्तै न्यूनतम तापक्रम देशका धेरैजसो ठाउँमा औसतभन्दा केही धेरै हुने अनुमान गरिएको छ। यसै अनुसार पूर्व तयारीमा जुट्न मौसमविदको आग्रह छ। साधारणतया जुनदेखि सेप्टेम्बरसम्मको 4 महिनालाई दक्षिण एसियाली मनसुनको अवधि भनिन्छ। यही अवधिमा नेपालमा वार्षिक वर्षाको झण्डै 80% वर्षा हुने गर्छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाका धेरैजसो विद्यालयमा पठन पाठन बन्द भएको छ। अपी हिमालका विद्यार्थी, शिक्षक र अभिभावक यो बेला यार्सा गुम्बा टिप्न लेकतिर जाने भएकाले विद्यालय बन्द भएका अपी हिमाल गाउँपालिकाको शिक्षा शाखाका अधिकृत वीरेन्द्र सिंह साउदले जानकारी दिनुभयो। विद्यालय सञ्चालन गरे पनि विद्यार्थी नआउने भएकाले वर्के विदामा मिलान हुने गरी विद्यालय बन्द गरिएको उहाँले बताउनुभयो। सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समितिको बैठकले वर्खे विदाबाट विदा मिलान गर्ने निर्णय गरेपछि जेठ 15 गतेसम्म पालिकाभरिका विद्यालयमा विदा गरिएको छ। वडा नम्बर 6 मा रहेको छिपुलाकेदार आधारभूत विद्यालय र महादेव आधारभूत विद्यालयले यसअघि नै विद्यालय बन्द हुने बारे पालिकालाई जानकारी गराइसकेका छन्। विगतमा पालिकाले नै विद्यालय बन्द गर्ने गरेको भए पनि यो वर्षदेखि यार्सा गुम्बा संकलनका बेला विद्यालय बन्द गर्ने वा खोलाउने अधिकार विद्यालय व्यवस्थापन समितिलाई दिएको छ। गाउँपालिकामा 24वटा सामुदायिक विद्यालय छन्।
सर्वसाधारण तथा विद्यार्थी पाटन उक्लिएपछि अपी हिमाल गाउँपालिकाका धेरैजसो गाउँ सुनसान भएका स्थानीय मदन कार्कीले जानकारी दिनुभयो। यार्सा खोज्न शुरू भएसँगै दार्चुलाको अपी हिमाल, मार्मा, नौगाड लगायत क्षेत्रका बासिन्दा अपी हिमालको हिमाली पाटनमा पुगेका छन्। यस्तै व्यास र दुहुका बासिन्दा पनि यार्सा संकलन हुने पाटनमा पुगेका छन्। मुख्य गरी अपी हिमालको लोलु, रिङदेपानी, रौन्याड, सतगंगा, कालीढुङ्गा लगायत पाटनमा यार्सा गुम्बा संकलन हुने गरेको छ। अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयले सबैभन्दा धेरै यार्सा गुम्बाबाटै राजस्व संकलन गर्ने गरेको छ। अहिले यार्सा गुम्बा संकलनको काम भइरहेको अपी नाम्पा संरक्षण क्षेत्र कार्यालय दार्चुलाले जनाएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी र भारतीय कम्पनी एनएचपीसी लिमिटेड बीच प्रसारण लाइन प्रयोग गर्ने सम्झौता भएको छ। नेपाल सरकारले प्रसारण लाइन निर्माणका लागि खडा गरेको ग्रिड कम्पनीले बनाउने प्रसारण लाइनबाट बिजुली लैजान सम्झौता पत्रमा हिजो काठमाडौँमा भएको कार्यक्रमबीच हस्ताक्षर भएको हो। एनएचपीसीले उत्पादन गर्ने पश्चिम सेतीको बिजुली सरकारी ग्रिड कम्पनीले बनाएको प्रसारण लाइन प्रयोग गर्ने गरी लैजाने सम्झौता भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीको उपस्थितिमा ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर नेत्र प्रसाद गेवाली र एनएचपीसीका महाप्रबन्धक पीसी उपाध्यायले सम्झौतामा हस्ताक्षर गर्नुभयो। दुवै आयोजनाको विकासका लागि एनएचपीसीसँग एमओयू भएको छ। पश्चिम सेती 750 मेगावाट क्षमता भएको आयोजना हो। यो आयोजना नजिकैबाट ग्रिड कम्पनीले प्रसारण लाइन बनाइरहेको छ। ग्रिड कम्पनीकै प्रसारण लाइनमा व्हिलिङ चार्ज तिरेर बिजुली लैजाने सम्झौता भएको हो। स्वीडेनले दिगो विकासका लक्ष्य प्राप्तिका लागि नेपाललाई सघाउने प्रतिबद्धता व्यक्त गरेको छ। युरोपेली संघ नेपाल व्यापार मञ्चको बैठकमा भाग लिन काठमाडौँ आउनु अघि नेपालका लागि स्वीडेनका गैर आवासीय राजदूत जान थेस्लेफले नयाँ दिल्लीबाट जारी गरेको वक्तव्यमा यो प्रतिबद्धता व्यक्त गरिएको छ। भोलि र पर्सि काठमाडौँमा आयोजना हुने युरोपेली संघ नेपाल व्यापार मञ्चको बैठकमा भाग लिने स्वीडिस प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राजदूत थेस्लेफ आज काठमाडौँ आउँदै हुनुहुन्छ। राजदूत थेस्लेफले स्वीडेन नेपाल सम्बन्धलाई अझ सुदृढ तुल्याउन आफ्नो भ्रमण उपयोगी हुने विश्वास व्यक्त गर्नुभएको छ। अब विदेशको खबर। भारतको मुम्बईमा आँधीका कारण होर्डिङ बोर्ड ढल्दा ज्यान गुमाउनेको संख्या 14 जना पुगेको छ। 15,000 वर्ग फिटको होर्डिङ बोर्ड खसेर भएको दुर्घटनामा 70 जना भन्दा धेरै घाइते भएका छन्। 70 मिटर लामो होर्डिङ बोर्ड पेट्रोल स्टेशन र आसपासमा रहेका घरमा खसेको बीबीसीले जनाएको छ। मुम्बईमा वर्षा र धुलोको आँधीले रूखहरू ढलेसँगै बोर्ड खस्दा गाड़ीहरू च्यापिएका छन्। त्यहाँ उद्धारको काम चलिरहेको छ।
अब विदेशको खबर। रुसले आक्रमण तीव्र पारिरहेको बेला अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आज अचानक युक्रेनको राजधानी किभ पुग्नु भएको छ। पोल्यान्डबाट 9 घण्टाको रेल यात्रापछि ब्लिङ्केन किभ पुग्नु भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभ नजिकैका 9वटा बस्ती कब्जा गर्दै खार्किभ नजिकैको उत्तर पूर्वी सीमावर्ती सहर भोभचान्स्कमा प्रवेश गरेको समयमा अमेरिकी विदेश मन्त्रीको युक्रेन भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। केही समयदेखि अमेरिका र युरोपेली देशले सहयोग नदिँदा युक्रेनी सेनालाई रुससँग लड्न हम्मे हम्मे परेको थियो। तर अहिले अमेरिकाले 61 अर्ब डलरको राहत प्याकेज पारित गरेर सैन्य सामग्री पठाइरहेकोले अब युक्रेनले रुससँग डटेर लड्ने तयारी गरेको छ।
इजरायलले मध्य गाजाको नुसेरात शरणार्थी शिविरमा आक्रमण गर्दा बालबालिकासहित 14 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। इजरायली लडाकु विमानले शिविरमा रहेको एउटा घरमा बम आक्रमण गर्दा उनीहरूको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गाजाका नागरिक विशेष गरी बालबालिकाको अन्धाधुन्द हत्या भइरहेको भन्दै संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकाय युनिसेफले आक्रमण रोक्न आह्वान गरेको अल जजिराले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटरेसले यसअघि गाजा र इजरायल बीचको युद्धमा विदेशी कर्मचारीको हत्या भएको भन्दै यसको पूर्ण छानबिनको माग गर्नुभएको खबरमा उल्लेख छ। इजरायली सेनाले रफाहको कुवेती अस्पतालका कर्मचारीलाई मेडिकल सुविधाका काम छाड्न आदेश दिएको छ। गएको अक्टोबर 7 तारिकदेखि गाजामा जारी इजरायली आक्रमणमा 35,000 जना भन्दा धेरै नागरिकले ज्यान गुमाएका छन् भने 78,000 भन्दा धेरै घाइते भएका विवरण छ।
अब खेल खबर। आयरल्यान्ड पुरुष क्रिकेट टिमले इतिहासमा पहिलो पटक आउँदो वर्षको अगस्त र सेप्टेम्बरमा पाकिस्तानको भ्रमण गर्ने भएको छ। पाकिस्तान भ्रमणबारे क्रिकेट आयरल्यान्डले आधिकारिक पुष्टि गरेको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिकइन्फोले जनाएको छ। भ्रमणको क्रममा आयरल्यान्ड र पाकिस्तानले 3वटा T20 र 3वटा एक दिवसीय क्रिकेटको श्रृङ्खला खेल्नेछन्।